तिम्रो नाम के हो?
सचिना।
सचिना हो। तिम्रो को हो यो? यता हेर त नानु, को हो यिनी?
बहिनी।
बहिनी हो। अनि स्कुल छैन र तिम्रो?
छ।
किन गएन त?
कापी पेन्सिल झोला नभएर।
कापी पेन्सिल झोला नभएर नगएको? म यता बस्छु है। अनि स्कुल जान मन लाग्दैन र?
लाग्छ।
लाग्छ। कतिमा पढ्छौ?
2।
दुईमा। अनि कापीहरू छैन? छैन। बाबा कहाँ हुनुहुन्छ त?
छैन।
कहाँ हुनुहुन्छ बाबा?
बित्नु भयो।
ए, बाबा बित्नुभयो।
गाई चराउनुहुन्छ।
गाई चराउनुहुन्छ। अनि घरमा कोसँग बस्छौ त तिमी?
बजेसँग।
बजैसँग। स्कुल कहाँ हो नि तिम्रो?
ढाक्रेबास।
झाँक्रेबास भन्ने ठाउँमा हो?
ढाक्रेबास।
ढाक्रेबास हो र। तिम्रो नाम के रे?
सचिना।
सचिना। अनि बहिनीको?
समीक्षा।
समीक्षा। बाबाको मृत्यु भएको कति भयो नि?
4 वर्ष।
4 वर्ष भयो। अनि तिमी कापी कलमहरू नभएर स्कुल नगएको हो? कापी कलम भयो भने स्कुल जान्छौ। अनि तिम्रो ड्रेस छैन? छैन। मम्मीले तिमीलाई ड्रेस किनिदिनुहुन्न? किनिदिनुहुन्न?
मम्मीसँग पैसा छैन त्यही भएर।
मम्मीसँग पैसा छैन त्यही भएर किनिदिनुहुन्न। तिमीलाई स्कुल जान धेरै पढ्न मन लाग्छ? ठुलो भएर के बन्ने हो नि छोरी?
पाइलेट।
पाइलट बन्ने हो। बुवाको मृत्युपछि आमा चाहिँ गाई चराउनु हुँदो रहेछ। गाई चराएर बिहान साँझको लागि जुहो गर्नु हुँदो रहेछ खानको लागि। स्कुल जाँदैनन् रे नानी। कहिलेकाहीँ स्कुल जान्छु, कापी कलम हुँदाखेरि स्कुल जान्छु, नत्र जान्न दादा भन्ने कुरा गर्छिन्। नानीको लागि चाहिँ आज हामी कापी कलमहरू अनि ड्रेस पनि छैन भन्यो। छैन ड्रेस?
नै छैन दादा।
छैन। तिमीलाई ड्रेस चाहिन्छ? चाहिन्छ?
हजुर।
साँच्ची हो? लाउँछौ ड्रेस? बल्ल खुसी भएन है नानी। कापी कलम छैन भनेको होइन?
हो।
ल यिनी के हुन्?
को?
यो के हो? यो कापी हो?
कापी।
यति कापी भए पुग्छ तिमीलाई? खै समात त खै। के भयो?
गुरुङ्गो भयो।
गरुङ्गो भयो?
धेरै भएर गुरुङ्गो भयो, उचाल्न पनि सकिन्न।
उचाल्न पनि सकेनौ? दर्शक वृन्द हेर्नुहोस् त, नानुले 2 कक्षामा पढ्दैछिन्। नानुलाई धेरै पढ्ने, ठुलो मान्छे बन्ने सपना देखेको छिन्। नानीलाई कापी कलमहरू नभएर नानु स्कुल जान पाइनँ दादा भन्ने कुरा गरेको थिइन् र आज चाहिँ हामी कापी कलमहरू लिएर आएका छौँ। तिमीलाई मैले अर्को पनि देखाउँछु है। तिमीलाई यिनी पनि ल के हो नि?
पेन्सिल।
पेन्सिल हुन्। यति भए पुग्छ? ल तिमीलाई यिनी कपी, ल पेन्सिल पनि है।
कति धेरै ल्याइदिनु भएको दादा।
धेरै भयो। मैले लैजाऊँ? मैले लिएर जाऊँ? लैजाने नलैजाने? अब यति भएपछि तिमीलाई पुग्छ अलि समयलाई पुग्छ। नानी पनि स्कुल जान्छन्? स्कुल जान्छन् यिनी पनि। ल दुईटाले आधी आधी गराएर गराउने है, नानीलाई पनि दिने है। तिम्रो नाम के हो? समीक्षा हो। कतिमा पढ्छौ तँ?
एकमा। ए शिशुमा हो।
एकमा पढ्छौ? शिशुमा हो। त्यत्तिकै झुट बोल्ने नानी। अरू तिमीलाई के चाहिएछ भन त ल?
केही पनि नै।
केही पनि चाहिए होइन? ड्रेस चाहिए होइन?
केही छ।
चाहिएछ। तिमीलाई ड्रेस चाहिएछ? तिमीसँग ड्रेस छैन? छैन है। ल म तिमीलाई यिनी यतै राखौँ है। तिमीलाई म ड्रेस पनि ल्याइदिएर आएको छु। ल हाँस।
कति खुसी भयो दादा आज म।
खुसी भयो आज? धेरै खुसी भयो हो। दर्शक वृन्द, नानीलाई चाहिँ आज हामी ड्रेस पनि ल्याइदिएर आएका छौँ, कापी कलमहरू ल्याइदिएर आएका छौँ अनि रासन पानीहरू लिएर आएका छौँ। एकदम नानु एकदम खुसी भएको छिन्। ल यो नानीलाई है। हो नानीले ड्रेस ला, तिमी त बस, तिमी बस है। है नानीलाई ड्रेस लिएर आएको कत्रो हुन्छ?
का हुन्छ होला।
ठिक्क हुन्छ होला। खै ल लगाउ त। अब स्कुल जान पर्छ है, धेरै पढ्न पर्छ, हुन्छ? धेरै पढ्छौ नि तिमीले? ओहो नानी त कति राम्री भएको होला। यति राम्री त थिइनौ तिमी, कसरी यति राम्री भयो?
दादाले ड्रेस ल्याइदिएर।
ए दादाले ड्रेस ल्याइदिएर भएको हो र? ओहो कति राम्रो भएको, ठ्याक्कै भयो त है। ल यो पनि तलबाट लगाउने सुरुवाल है। ल लगाउ त खै ल। तेरी अब स्कुल जान्छौ कि नै?
जान्छु।
अब सधैँ स्कुल जाने है, हुन्छ? नगए पार के गर्ने?
दादा आएर पिट्ने।
नगए पार दादा आएर पिट्ने हो? हो? ओहो ठ्याक्कै भयो त नानी, नापे जस्तै भएछ त। यता हेर त ल, उता हेर त ल, यहाँ बस त। म कस्ती भएँ दादा दिदी भन।
म कस्ती भए दादा दिदी?
राम्री भयो रे, धेरै पढ्नु है भन्नुभएको छ उहाँबाट हेरेर। अनि नानीलाई जाडो पनि हुन्छ है यहाँ? जाडो हुन्छ कि नै?
कति धेरै जाडो हुन्छ दादा।
धेरै जाडो हुन्छ। ल यो पनि तिमीलाई स्वेटर। ल उठ फेरि उठ ल। पख है, नानीलाई आज राम्री बनाउन पर्यो, स्कुल जाने है। हुन्छ नि? हुन्छ? ओहो कति राम्री भएको। यहाँ माथि पनि टाँक लाउने है, अहिले लगाउने है टाँक। ल नानी पनि स्कुल जान्छन् यताको अर्को। तिमी जान्छौ? तिमी पनि स्कुल जान्छौ? जान्न्यौ क्या? जान्छौ? ल तिमीलाई पनि ल्याइदिएको छु है, स्कुल जाने है। तिम्रो मम्मी आउनुहोस् त ल। यता मम्मी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले गाई चराउँदै गर्दाखेरि हिजो भेटाएको थिएँ। हिजो भन्नुभएको थियो तपाईँले गाई चराउँदै हुनुहुन्थ्यो पारी जङ्गलमा होइन?
हजुर
मेरा छोरछोरीलाई मैले कापी पनि किन्न सकिनँ, मेरा छोरीहरूले अन्तको अरूको कापी पान्ना मागेर लेख्छन् भन्ने कुरा गर्नुभएको थियो।
हजुर
के के गर्छन् नानीहरूले भन्नु त?
हजुर। नानीहरूले अब पढ्न जान्छन् के अरे जान त, त्यही पनि अब कपीहरू हुन्न।
हजुर
अब कहिले अब पहिलेको त्यो पढेको कपीहरू छाँटेर के अरे पाना त्यो फोरेको च्यातेर फालेर अब पाना सग्लो भएकोहरू दिन्छु।
हजुर। ए हजुर
पेन्सिलहरू पनि अब हुँदैन, कहिले एउटा पेन्सिल ल्यायो भने अब हराउँछन्, बच्चा बुच्ची त भयो, अब भाँचेर दुईवटा बनाएर अब दिन्छु। कहिले हराउँछन्, अब सग्लो हरायो भने त अर्को किन्ने पैसा हुँदैन, त्यही भएर भाँचेर पेन्सिलहरू पनि भाँचेर दिन्छु।
हजुर हजुर
कहिले बाटोमा के अरे त्यो बच्चाले फालेको पेन्सिलहरू भेट्यो भने पनि त्यो पनि टिपेर ल्याइदिन्छु, तिनीहरूले स्कुल
हजुर। हिजो तपाईँले के भन्नुभएको थियो मलाई पारी गाई चराउँदै गर्दाखेरि? ल भन्नु त।
हजुर त्यही अब नानीहरूको ड्रेसहरू नि छैन, अब कपीहरू छैन।
हजुर हजुर
अब अरूले नानीले भन्छ अब ड्रेस किनिदियो मम्मी मलाई ड्रेस, मलाई कपी चाहियो राम्रो, साथीहरूले उहाँ कति राम्रो राम्रो कपीहरू लिन्छन् अनि पेन्सिल लिन्छन्, ड्रेस राम्रो राम्रो ड्रेसहरू लगाएर आउँछन्, हामी मात्रै यसरी हिँड्ने, के अरे हामीलाई पनि किनिदिनु भनेर भन्छन्।
हजुर
अब आफूसँग पैसाहरू भएको किनेर दिने।
हजुर। अब यति कपी भए हुन्छ, लिनुहोस् यो।
हजुर अलि दिनलाई त पुग्छ, अब के अरे हजुर अलि समयलाई त पुग्छ यति भएपछि।
अब अलि समयलाई त पुग्छ होला नि होइन? हजुर। यता पेन्सिलहरू पनि छन् होइन?
हजुर
यता नानीलाई, यो नानी पनि स्कुल जान्छ भन्नुभएको होइन र?
हजुर जान्छ,
ए नानीलाई पनि कपडाहरू ड्रेसहरू ल्याइदिएका छौँ होइन?
हुन्छ
यता रासन पानीहरू पनि छ है।
हजुर हजुर खुसी छु।
खुसी हुनुहुन्छ? अब फेरि किन त्यो दिदीलाई सहयोग गरेको भन्नु होला होइन? तपाईँको श्रीमान चाहिँ के भएर बित्नु भएको रे?
श्रीमान के अरे घरमा दुःख थियो के अरे, अब घरमा साह्रै दुःख थियो।
हजुर यता हेर।
अब के अरे म त्यतिखेर यो नानी जम्मा कति 5-6 महिना कति अब 1 वर्ष नि नभएको नानी छोडेर अब उसमा के अरे पैसा कमाउन जान्छु। अब के अरे नानीहरूलाई उसलाई पनि अब उसलाई त जतिखेर नि अब त्यो जति चाहिँलाई त म राम्रो जति दुःख भयो भने राम्रोसँग पढाउँछु, योलाई म दुःख दिने जति दुःख भए पनि राम्रै खुवाउँछु राम्रै लाउँछु भन्ने उसको सोच्ने थियो।
हजुर
अब हामीलाई नि अब त्यतिखेर अब म जान्छु र अब अलिअलि पैसा कमाएर आउँछु अनि तिमीहरूलाई राम्रोसँग सुखसँग बसौँला भनेर जानुभएको।
हजुर
म त्यतिखेर सुत्केरी अवस्थामै थिएँ।
हजुर
अब गएपछि अब 3 महिना पछि त अब पैसाहरू अलिअलि कमाएर पठाउलान् के अरे बुढाले भन्ने अब त्यस्तो उसमा पर्खाइमा बसेको थियौँ।
हजुर
अब उताबाट फेरि अब ढुङ्गाले हानेर मर्यो भनेर अब त्यस्तो खबर आइसकेपछि आफू त एकैचोटि अब छाङ्गाहरूबाट खसेको जस्तो भयो। अब न त दिमाग त्यतिखेर त पागल जस्तै, अब न त दिमागले काम गर्यो।
धेरै दुःख लाग्यो है।
अब एक त सानो नानी छोडेर गएको, अब के अरे एक त फेरि उसलाई पनि कति सपनाहरू देख्थ्यो त्यसले, अब म राम्रो बनाउँछु मेरो छोरीलाई जति दुःख भए पनि भन्ने त्यस्तो ऊ गरेर गएको के अरे।
हजुर।
त्यस्तो भइसकेपछि हाम्रो पनि अब त्यहाँ बस्ने अवस्था नि अब भएन। त्यहाँ हामीलाई अब कसले रासन पानी भरिदिन्छ, हाम्रो घर अब सानो सानो यत्रो सानो घर भए पनि त्यहाँभित्र पनि केही पनि छैन। अब भित्र सीमित छ, उहाँ बस्ने ठाउँ अब खातुर छैन, अब के अरे बिछाउने कपडा नि छैन।
श्रीमान नआउँदाखेरि असाध्यै दुःख लाग्छ है दिदी, दिनरात रोएर बित्या छ है।
हजुर लाग्छ के अरे भाइ। हजुर कहिले अब राति निन्द्रा नि लाग्दैन, अब टेन्सन लाग्छ अब के गर्ने होला। एक त साउको पिर, एक त अब छोरीहरूको पिर, एक त अब
यति दुई छोरीलाई एउटा कापी एउटा ड्रेस पनि किन्न सक्नु भएन है।
हजुर यहाँ त अब कहाँबाट लिने पैसा, एक रुपियाँ नि हुँदैन। अब काम भए पनि कहिले काहीँ हुन्छ, त्यही पनि अब दिनमा अब 200 300, 300देखि लिएर अब 400 दिन्छ, त्यो जब के हुन्छ र।
हजुर
अब नानीहरू फेरि घरिघरि उसलाई ठुलोलाई फेरि निमोनिया छ, घरिघरि जाग्छ, घरिघरि अस्पताल लग्नुपर्छ, पैसा नि हुँदैन।
हजुर। ए हजुर हजुर हजुर।
अब यता कहिलेकाहीँ आमाले यताउता सरसाफत गरेर दिनुहुन्छ, अस्पताल पुऱ्याउँछु लग्छु, कहिले फेरि उहाँ अस्पतालमा लेखेर छोड्छु।
ए हजुर।
अब कहिलेकाहीँ त्यो पैसाहरू भयो भने लगेर जान्छु। त्यही हो, अब दुःख त छ के अरे, लास्टै दुःख भए पनि के गर्ने अब।
हजुर। श्रीमानको धेरै याद आउँछ हैन?
हजुर
श्रीमान भएको भए यो दुःख हुन्थेन होला भन्ने हुन्छ।
हजुर हुन्छ। अब के अरे श्रीमान भएको भए त अब आज किन यसरी माइतमा आएर बसिन्थ्यो होला, यसरी अब अरूको के अरे सहयोगहरू किन उस लिने हुन्थ्यो होला र।
हजुर
अब के अरे सबै अब अरूले अब त्यस्तै दुःख भएपछि अब के गर्ने त।
हजुर
अब अरूले कमाएकोहरू कति दुःख गरेर कमाउनु भएछ होला बिचरा उहाँहरूले पनि, अब हाम्रो दुःख देखेर दिनुभयो।
हजुर।
श्रीमान भएको भए आज यो अवस्था नि आउने थिएन होला सायद।
गाह्रो छ है दिदी।
गाह्रो छ, के गर्ने अब, गाह्रो भए पनि अब मर्नु भएन। अब दुईटा दुईटा नानी छन्, यिनीहरूको लागि अब के गर्ने हो।
हजुर।
अब
यदि कसैले राम्रो ठाउँमा लगेर पढाउँछु भन्ने कोही आउनुभयो भने दिनुहुन्छ कि दिनुहुन्न छोरीलाई?
के अरे दिने त उस के अरे मलाई पनि त्यो लग्यो भने म दिन्छु पढाउन उस गऱ्यो भने के अरे नानीहरूसँग हजुर कामहरू गर्ने अनि यताउता गर्ने, उनीहरूसँग पनि टाढा हुन्न म।
तपाईँलाई उतै कहाँ लाने? उतै गएर काम गर्न मन लाग्छ? हजुर हजुर।
अब उनीहरूले अब बाबाको हजुर
छोरीहरूलाई एकछिन छोडेर कतै जान मन लाग्दैन है?
लाग्दैन। अब जो सब चिज नै अब बुढा गइसकेपछि सबै चिज मेरो त अब बुढा मरिसकेपछि त यिनी नानी त हो मेरो उसमा हुने, अब साथमा हुने।
हजुर।
अब जता त्यो यिनी दुइटाको लागि त बाँचेको छु म पनि। अब यिनीहरू नभएको भए त बरु जे पनि भइन्थ्यो होला।
हजुर।
अब यिनी दुइटा छ, अब सुख दुःख जे जति पिर पीडा सम्झ उस खतार भए पनि त बस्न पर्यो। त्यही भएर अब उनीहरूको बाबाको माया त पाएन यिनी दुइटाले। अब भोलि पर्सि म अरूलाई दियो भने त यिनी दुइटाले मम्मीको बाबाको माया त पाएन, मम्मीको माया पनि को के पाएन भने त यिनीहरूलाई गाह्रो हुन्छ भोलि पर्सि। मदेखि नै टाढा हुन्छ यिनीहरू।
हजुर।
अब म त यिनीहरूको लागि नै बाँचेको छु, यिनीहरूको लागि नै अब सुख दुःख सबै सहेर बसेको छु।
हजुर। आज हामी नानीलाई ड्रेसहरू, दुईटा नानीलाई ड्रेसहरू, कापीहरू, कलमहरू लिएर आयौँ होइन, अनि रासन पानीहरू पनि लिएर आयौँ।
हजुर
नानीहरूलाई ड्रेसहरू, कापीहरू किनिदिनु होला है, राम्रो बनाउनु होला है, स्कुल जान पाएको छैनन् होला भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर
उहाँ चाहिँ लामा डोनियो हुनुहुन्छ, उहाँ चाहिँ सान फ्रान्सिस्को हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुर हजुर।
लामा डोनियोलाई के भन्न चाहनुहुन्छ नि उहाँलाई? हेर्नु त आज यति धेरै सहयोग गर्नुभएको छ हजुरको लागि।
उहाँलाई धेरै धेरै धन्यवाद। अब के अरे यस्तो दुःख पाएको मान्छेलाई अब उहाँले सहयोग गर्नुभएकोमा।
हजुर
अब हामी जस्तो अब दिन कति छन् होला, तर पनि अब सबैलाई अब सहयोग गर्ने त्यति मन भएको मान्छे हो उहाँ। धेरै धेरै धन्यवाद छ।
हजुर।
उहाँले सोचेको कामहरू हामी दुखी गरिबलाई के अरे दिनुभएको भन्दा अझ डबल उसले गरेको चिजहरू सोचेको कुराहरू सबै पुरा होस् भन्न चाहन्छु।
बस्नु न। हजुर हजुर।
के अरे उहाँहरूको सहयोगले भोलि पर्सि मेरो नानीहरू केही अगाडि बढ्यो भने मेरो नानीहरूले पनि केही त्यस्तै भोलि पर्सि राम्रो भयो भने केही दुःख पाउनेहरूलाई त्यस्तै त्यो सहयोग गर्न सकुन् भन्न चाहन्छु।
नानीहरू कापीहरू धेरै कापीहरू अनि ड्रेसहरू लाएर कहिल्यै जान पाएनन् है स्कुल?
हजुर, होइन, एक सानो हुँदा उसको बाबाले एक जोड सिलाइदिनु भएको थियो त्यो नानीलाई। अनि हजुर, त्यही कहिलेकाहीँ त्यही एकदम टाइट हुन्छ, च्यातेको नि छ यहाँ यहाँ सबै, कहिलेकाहीँ त्यही लाएर जान्थ्यो, नत्र त सबै त्यस्तै आउट ड्रेसमा कपडा लाएर जान्थ्यो नानी।
ए सानो हुँदा है। हजुर हजुर। ल आज त जे होस् खुसी हुनुहुन्छ नि, यहाँ प्यान्ट पनि छ, छोरीलाई प्यान्ट पनि लगाइदिनु है, हुन्छ।
हजुर हजुर, हस् हुन्छ ल।
दर्शकवृन्द, लामा डोनियोले पठाएको सहयोग आज हामी यो नानी बाबुहरूलाई दिन पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नानी बाबुहरू कहिले पनि 2-3 वर्ष अगाडि उहाँको श्रीमानको मृत्यु भयो, त्यसपछि नानी बाबुहरूले ड्रेस लाएर कहिल्यै जान पाएनन् स्कुल, कापी कलमहरू लिएर कहिल्यै जान पाएनन् स्कुल। हेर्नुहोस् त, आज चाहिँ केही महिनालाई पुग्ने कापी कलमहरू लिएर ड्रेससहित लिएर हामी आज यो परिवारमा आयौँ। आज रासन पानीहरू पनि थिएन होला है,
हजुर, थिएन, कहिलेकाहीँ आँटोहरू पिसेर खान्थ्यौँ, कहिले अब त्यही।
यता रासन पानीहरू पनि छ।
हजुर हजुर, एक दुई दिनलाई त हुन्छ त्यसले पनि।
खुसी हुनुहुन्छ अब त? खुसी हुनुहुन्छ है?
अब कहिले अब त्यही हो, कहिले नुन हुँदैन, कहिले तेल हुँदैन, कहिले अब रासन हुँदैन, त्यही।
हजुर हजुर, गाह्रो छ होइन?
हजुर, गाह्रै छ।
ल ठिक छ, अब फेरि आउने वातावरण मिलोस् होइन। अब हामी आउने कि नआउने?
आउनु आउनु,
हजुर, कि नआउने अब?
हामीलाई यस्तै सहयोग गर्नलाई आउनु न घरिघरि।
हजुर
हामी त अब यस्तो दुखी मान्छेहरू, अब तपाईँहरूको पर्खाइमा बस्छौँ नि, कहिले आउनुहुन्छ होला, तपाईँहरू पोहोर आउनुभएको थियो, दाईहरू किन आउनुहुन्न होला, सरहरू किन आउनुहुन्न होला भनेर त्यस्तै तपाईँहरूको पर्खाइमा बस्दा आज आउनुभयो, धेरै धेरै खुसी छ हामी।
हजुर, त्यही सोच्नुहुन्थ्यो हो र?
हजुर हजुर
ल अब हामी छुट्टिन्छौँ है, आफ्नो ख्याल गर्नुहोला, हुन्छ?
हजुर, नमस्ते नमस्ते।
हस्, नमस्ते।